हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज म पुनः तपाईहरु समक्ष 3 कोठे घरको डिजाइन लिएर आइसकेको छु। यो घरमा साथीहरु तपाईहरुले जम्मा पाउनुहुनेछ जम्मा 3 वटा बेडरुम, लार्ज साइजको बरन्डा, किचन रुम र एउटा टोयलेट बाथरुम चाहिँ पाउनुहुनेछ है त। ल हेर्नुस् त, यो चाहिँ प्रिभियस भिडियोको भन्दा, प्रिभियस डिजाइनको भन्दा अलिक मोडिफाइड खालको डिजाइन छ साथीहरु है। ल हेर्नुस् त, हेर्दा एकै किसिमको देखिए पनि यो चाहिँ फरक डिजाइन छ है त। ल हेर्नुस् साथीहरु, म तपाईहरुलाई घरको सबभन्दा पहिले चारैतिरको मोडा देखाउँछु, त्यसपछि चाहिँ हामी फर्दर छलफल गरौँला है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोडा हुन्छ है। यो घर पनि एल सेपमा डिजाइन गरिएको छ। ल हेर्नुस् त, यसरी चाहिँ हाम्रो यो घर एल सेपमा राखिएको छ भने यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ। लेफ्ट एलिभेसनमा हाम्रो यहाँ टोयलेट बाथरुम राखिएको छ र फाइनल ब्याक एलिभेसन चाहिँ हाम्रो यस्तो देखिनुहुन्छ है त। ब्याक एलिभेसनमा पनि हाम्रो एउटा ढोका राखिएको छ हैन, र के कति पर्पोजको लागि राखिएको छ ती सबै कुराहरू म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु। ल हेर्नुहोस् त साथीहरु, हाम्रो अगाडिको मोहरामा यहाँ अगाडिको फेसमा चाहिँ यतापट्टि गार्डनिङ गरिएको छ र हाम्रो तलको चाहिँ ब्रिक वर्कको काम गरिन्छ भने साथीहरु माथि चाहिँ हाम्रो जस्ताको पाताको छाना राखिने छ हैन। यो चाहिँ हाम्रो टिन सेट घरको डिजाइन छ है त। ल अब चाहिँ सबभन्दा पहिले म तपाईहरुलाई घरको लेआउट के कस्तो रहेको छ, त्यसपछि हाम्रो डाइमेन्सन डिटेल के कस्तो रहेको छ हैन, त्यसै गरी हामीले यति घर बनाउनलाई जग्गा कति चाहिन्छ, सेटब्याक कति छोड्ने र फाइनली हामीलाई कति कति खर्च लाग्छ यो घर बनाउँदा, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई यो भिडियोमा अन्तिमसम्ममा भन्नेछु है त। भिडियो चाहिँ स्किप नगरेर ध्यान दिएर हेर्नुहोस् है त। ल म एकछिन तपाईहरुलाई घरको रुफ हटाएर देखाउन चाहे साथीहरुलाई। हेर्नुहोस् त, म तपाईहरुलाई सबभन्दा पहिले घरको लेआउट देखाउँछु अनि त्यसपछि चाहिँ हामी डाइमेन्सन डिटेलमा जाउँला। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो खुड्किला राखिएको छ साथीहरु, जहाँबाट हामी बरन्डामा प्रवेश गर्यौँ है त। ल हेर्नुहोस् त, बरन्डामा प्रवेश गर्छ साथीहरु। बरन्डामा चाहिँ जम्मा 4वटा राउन्ड कोलुम राखिएको छ हैन, र बरन्डाबाट हामी प्रत्येक रुममा जान सक्छौँ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो पछाडि करेसाबारी जानेको लागि एउटा बाटो राखिएको छ। यहाँ चाहिँ एउटा ढोका राखिएको छ है त। यहाँबाट तपाईहरुले बारी अथवा करेक्सा बारीमा चाहिँ जान सक्नुहुन्छ। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरु। र यसमा हेर्नुहोस् त, यहाँ चाहिँ क्लकवाइज डिरेक्सनमा चाहिँ यो हाम्रो बेडरुम भयो, यो बेडरुम भयो, चाहिँ हाम्रो किचन र डाइनिङ हुन्छ यो रुममा भने यो पनि हाम्रो बेडरुम हुन्छ है त। यसलाई तपाईहरुले गेस्ट रुमको रूपमा पनि राख्न सक्नुहुन्छ हैन। र तपाईहरुले डाइनिङ टेबल चाहिँ यता हेर्नुहोस् त भित्र पनि राख्न सक्नुहुन्छ भने यता बरन्डा पोर्सनमा पनि राख्न सक्नुहुन्छ है त। एज your विस, तपाईहरुको इच्छा अनुसार त्यसरी राख्न सक्नुहुन्छ। अब चाहिँ एकैछिन म तपाईहरुलाई डाइमेन्सन डिटेल भन्न चाहन्छु साथीहरु। ल हेर्नुहोस् त, हाम्रो डाइमेन्सन कस्तो रहेको छ भने म तपाईहरुलाई यसरी ल हेर्नुहोस् त, यो टोयलेट बाथरुमको बाहेक हाम्रो घरको मात्रै लम्बाइ कति रहेको छ भन्नुहुन्छ भने यो इन्डदेखि लिएर यो इन्डसम्ममा 37 फुट 7 इन्च रहेको छ भने यो हेर्नुहोस् त, हाम्रो एल सेपको यतापट्टिको भागको लम्बाइ कति रहेको छ भन्दा यो इन्डदेखि लिएर यो इन्डसम्ममा 24 फुट 3 इन्च रहेको छ है त। र यसरी चाहिँ साथीहरू हाम्रो घर भएको मात्रै इन्क्लुडिङ टोयलेट बाथरुम हैन, यसको चाहिँ प्लिन्थ एरिया कति हुन जान्छ भन्नुहुन्छ भने साथीहरू प्लिन्थ एरिया चाहिँ यसको 903 स्क्वायर फुट हुन्छ है त। ल यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन डिटेल बाहिरी हैन, र त्यसको साथसाथै कति हाम्रो प्लिन्थ एरिया जग्गा चाहिन्छ त्यो हामीले अहिले भर्खर छलफल गऱ्यौँ है त। ल अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ। ल हेर्नुहोस् त, म तपाईँहरूलाई फेरि एकचोटि घरको रुफ हटाएर 3D प्लानमा लिएर जान चाहेँ है त। फर्स्ट अफ अल हामी बरन्डाको लम्बाइ चौडाइ हेरौँ है त। ल हेर्नुहोस् त साथीहरू, बरन्डाको हाम्रो क्लियर स्पान चौडाइ कति राखिएको छ भने ल हेर्नुहोस् त, 7 फुट चाहिँ बरन्डाको चौडाइ राखिएको छ भने यसको हामी लेन्थको कुरा गर्छौँ होइन। ल हेर्नुहोस् त, यहाँसम्म मात्रै हाम्रो लेन्थ कति रहेको छ भन्दा 19 फुट 9 इन्च चाहिँ हाम्रो यो भागको बरन्डाको लेन्थ भयो होइन, अर्थात् 19 फुट 9 इन्च बाई 7 फुटको हाम्रो यतापट्टिको बरन्डा भयो भने साथीहरू ल हेर्नुहोस् त, यतापट्टिको हाम्रो बरन्डाको लेन्थ सरी चौडाइ कति राखिएको छ भन्दा ल हेर्नुहोस् है त, बरन्डाको चौडाइ यतापट्टिको पनि 7 फुट राखिएको छ र यसको लम्बाइ हामी कुरा गर्छौँ साथीहरू, लम्बाइ कतिको राखिएको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, लम्बाइ यतापट्टिको बरन्डाको रहेको छ 12 फुट 5 इन्च। यो चाहिँ हाम्रो बरन्डाको साइज भयो साथीहरू। तपाईँहरूले यो राउन्ड कोलुम चाहिँ 10 इन्चको डायमिटरको राख्न सक्नुहुन्छ होइन। ल अब चाहिँ हामी बेडरुमको कुरा गरौँ साथीहरू है त। ल बेडरुम के कस्तो रहेको छ त्यो हिसाबले हामी पछि चाहिँ ओपनिङको कुराहरू गरौँला होइन। ल हेर्नुहोस् त, बेडरुमको लेन्थ कति रहेको छ भने 11 फुट राखिएको छ साथीहरू होइन। र यसको लम्बाइ कुरा गर्नुपर्दा हेर्नुहोस् त, लम्बाइ पनि 11 फुट राखेको छ, अर्थात् हाम्रो बेडरुम चाहिँ स्क्वायर सेपमा राखिएको छ 11 फुट बाई 11 फुटको है त। त्यसै गरी साथीहरू अर्को बेडरुमको साइज रहेको छ 11 फुट लेन्थ र यसको चौडाइको कुरा गर्छौँ हामी हैन। चौडाइ कतिको रहेको छ भने 11 फुट नै राखिएको छ, अर्थात् हाम्रो दुईटै बेडरुम चाहिँ सेम साइजको राखिएको छ है त। ल अब चाहिँ हामी बारीतिर जाने यो जुन प्यासेज राखिएको छ हैन, यसको चौडाइ हेर्नुहोस् त 3 फुट 6 इन्च चाहिँ यसमा क्लियरेन्स पान चौडाइ राखिएको छ हैन। र अब चाहिँ हामी कुरा गरौँ किचनको है त। ल हेर्नुहोस् त साथीहरू, किचनको साइज कति राखिएको छ भन्नुहुन्छ भने 10 फुट चाहिँ यसको चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्छौँ हामी साथीहरू। ल हेर्नुहोस् त लम्बाइ यसमा कति राखिएको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त 11 फुट राखेको छ है त। अर्थात् हाम्रो 11 फुट बाई 10 फुटको किचन रुम छ है त। र त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ तेस्रो हैन, र यसको साइज राखिएको छ 10 फुट चौडाइ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ रहेको छ यसमा 12 फुट है त। र यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन डिटेल साथीहरू, बाहिरी साथसाथै भित्री डाइमेन्सन डिटेल। अब चाहिँ म तपाईँहरूलाई एउटा कुरो जानकारी गराउन चाहन्छु साथीहरूलाई। हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो इँटाको वाल लगाइएको छ हैन। यसमा जम्मै हाम्रो बाहिरी वालको साथसाथै भित्री वालहरू सबै 5 इन्च थिकनेसकै राखिएको छ। कतिपय साथीहरूले यसमा कमेन्ट गर्नुहुन्छ हैन, लोड बेरिङ स्ट्रक्चरमा के सर यसमा पिलर लाग्छ कि लाग्दैन भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो इँटाकै पिलर पर्छ यहाँ चाहिँ हैन, फ्रेम स्ट्रक्चर जस्तो त्यो आरसीसी पिलर चाहिँ पर्दैन हैन। अब चाहिँ हेर्नुहोस् त साथीहरू, यो टोयलेट बाथरुम जुन यतापट्टि लेफ्ट साइडमा राखिएको छ त्यसको चाहिँ साइज कतिको राखिएको छ भन्दा ल हेर्नुहोस् त, लम्बाइ चाहिँ यसको रहेको छ 8 फुट 5 इन्च बाहिरी लम्बाइ हैन, र चौडाइ चाहिँ रहेको छ 6 फुट 2 इन्च है त। यसरी तपाईँहरूले टोयलेट बाथरुम चाहिँ बनाउन सक्नुहुन्छ हैन। र अब चाहिँ हामी कुरा गरौँ साथीहरू ओपनिङको है त। ल हेर्नुहोस् त, ओपनिङ चाहिँ हाम्रो कस्तो रहेको छ भने हाम्रो पहिलो बेडरुममा चाहिँ एउटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको भने एउटा ढोकाकै साइडमा चाहिँ 3 फुट बाई 4 फुटको झ्याल राखेको छ भने पछाडिको झ्याल चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको हुन्छ है त। सेम प्याटर्नमा ल हेर्नुहोस् त, अर्को बेडरुममा पनि दुईवटा झ्याल राखेको छ, एउटा ढोकाको साइज चाहिँ हाम्रो 3 फुट बाई 7 फुटकै हुन्छ भने पछाडिको झ्याल चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको रहेको छ भने अगाडिको झ्याल चाहिँ हाम्रो 3 फुट बाई 4 फुटकै रहेको छ है त। ल अब चाहिँ साथीहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो जुन हाम्रो किचन रुम रहेको छ, किचन रुमको हाम्रो ब्याक साइडको दुईटै झ्याल 4 फुट बाई 4 फुटकै राखेको छ भने हाम्रो बारीतिर जाने ढोका चाहिँ 3.5 फुट बाई 7 फुटको राखिएको छ है त। यो चाहिँ हाम्रो अप्सनल ढोका भयो घरबाट बाहिर निस्किनलाई, इनकेस तपाईँहरूले बाउन्ड्री वालहरू राख्नुभएको छ भने। त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो यसलाई अब गेस्ट रुम भनौँ कि बेडरुम भनौँ होइन, जुन तपाईँहरूले राख्नुहुन्छ त्यही अनुसार गर्नुहोला। यो चाहिँ हेर्नुहोस् त, यसमा जम्मा 3वटा ढोका राखिएको, सरी झ्याल राखेको छ। हाम्रो फ्रन्ट साइडको जुन झ्याल छ त्यो चाहिँ हाम्रो 4 फुट बाई 5 फुटको छ भने यो यतापट्टि हेर्नुहोस् त, यो ब्याक साइडको चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको राखिएको छ र एउटा चाहिँ यो हेर्नुहोस् त यतापट्टिको यो चाहिँ हाम्रो 3 फुट बाई 4 फुटको राखिएको छ है त। र अगाडिमा यतापट्टि हाम्रो गार्डनिङ एरिया राखिएको छ। अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू होइन, यो अब यसमा चाहिँ हामीले फलामकै होइन राफ्टर पर्लिन राखेर चाहिँ माथिबाट हामी आफ्नो भरपर्दो क्वालिटी मेन्टेन गरेर यहाँ चाहिँ तपाईँहरूले सिजिआई सिट अर्थात् जस्ता पाताको छाना चाहिँ राख्नु होला है त। ल यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन डिटेलको साथसाथै ओपनिङका कुराहरू साथीहरू। अब चाहिँ हामी एकैछिन जानिराखौँ यस्तो घर बनाउनको लागि हामीलाई कति जग्गा चाहिन्छ र कति सेटब्याक छोड्ने ती कुराहरू है त। ल हेर्नुहोस् त, अब चाहिँ यस्तो घर बनाउनका लागि होइन हामीलाई घरको अगाडिको मोहडा सेटब्याक समेत म तपाईँहरूलाई कन्सिडर गरेर भन्छु होइन। जस्तै हाम्रो घरको यो इन्डदेखि लिएर यो इन्डसम्मको लम्बाइ कति थियो त 37 फुट 7 इन्च थियो होइन। तर हामीले यता सेटब्याक छोड्नु पर्यो, यता सेटब्याक छोड्नु पर्यो, ती सबै गरेर हामीलाई जग्गाको चौडाइ कति चाहिन्छ त भन्दा 46 फुट चाहिन्छ है त। यो इन्डदेखि लिएर यो इन्डसम्म 46 फुट चाहिन्छ। र यो लम्बाइको कुरा गर्नु पर्यो भने साथीहरू होइन, यो चाहिँ मैले यो घरको भन्दा अगाडि होइन इन्क्लुडिङ यो गार्डन पोर्सन होइन, यो चाहिँ मैले 15 फुट राखेको छु है त। अब 15 फुट किन चाहिन्छ भन्नु होला तपाईँहरूले, मैले त यहाँ के कन्सिडर गरेको छु भने यस्तै गाडी पार्किङ भइहाल्यो होइन, त्यसै गरी आँगन हुन्छ गाउँघरमा प्रायः जसो, त्यसको लागि मैले त्यति 15 फुट जति राखेको छु होइन। र यसको चाहिँ हामीलाई कति लम्बाइ चाहिन्छ भन्नुहुन्छ भने 41 फुट चाहिन्छ है त। अर्थात् जम्मा 1939 स्क्वायर फिट हामीलाई जग्गा चाहिने भयो। अब धोरमा कुरा गर्नु पर्यो भने साथीहरू 10.5 धोर चाहिँ हामीलाई यसको लागि जग्गा चाहिन्छ। 10.5 धोर जग्गा छ भने तपाईँहरूले ठ्याक्कै यस्तो घर यतिको सेटब्याक आँगन होइन गाडी पार्क गर्ने ठाउँ राखेर तपाईँहरूले यस्तो घर बनाउन सक्नुहुन्छ। अब चाहिँ कुरा आउँछ साथीहरू यतिको घर बनाउँदा खर्च कति पर्छ त, हामीले सबै कुरा जानिसक्यौँ होइन। ढोका कहाँ छ, झ्याल कहाँ छ, कति साइज छ, कति सेटब्याक राख्ने, जग्गा कति चाहिन्छ, ती सबै जानिसक्यौँ। तर मेन एजेन्डा हुन्छ हाम्रो रकम, कति खर्च लाग्छ त भन्दा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यतिको घर बनाउनलाई तपाईँहरूलाई हाराहारी 13 लाखसम्म खर्च हुन्छ है त। 13 लाखसम्म खर्च हुन्छ। र यसमा चाहिँ साथीहरू ठाउँ हिसाबले ट्रान्सपोर्टेसन हैन, त्यसै गरी तपाईँले कस्तो ठाउँमा घर बनाउन खोज्नु भएको छ, दुर्गम छ कि सुगम छ कि, त्यसमा चाहिँ निर्भर गर्छ हैन। अलिकति कस्ट चाहिँ भेरिएसन गर्छ, अलिकति कम पनि हुनसक्छ, अलिकति बेसी पनि हुनसक्छ है त। ठ्याक्कै यति भन्ने हुँदैन। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। र साथीहरू, तपाईँहरू सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण टिपाउन सक्नुहुन्छ र आफूले मन पराएको घरको डिजाइन चाहिँ एउटा रफ स्केच गरेर वाट्सएप गर्न सक्नुहुन्छ। म त्यो हिसाबले तपाईँहरूको घरको डिजाइन गरिदिन्छु है त। यसमा चाहिँ थोरै तपाईँहरूले पेड गर्नुपर्ने हुन्छ साथीहरू, पेड सर्भिस राखिएको छ हैन। र तपाईँहरूले जुन भिडियो हेरेर साथ सपोर्ट दिनुभएको छ त्यसको लागि धन्यवाद। Please keep watch, keep supporting. हस्, thank you.